बनाउने, नेपालको पहिलो सिनेमा हल बनाउने। मेरा हजुरबाउलाई यिनै सीपी मैनाली, राधाकृष्ण मैनाली, यिनै बाम्देब गौतम नामका कम्युनिस्टहरूले भाला घोपेर सामन्ती भनेर मारेको छ। त्यसैको सन्तान हुँ, त्यसैको दुध मेरो शरीरमा छ। मजाक गरेर नि बाम्देब गौतमले नबोल्नु दुर्गा प्रसाईसँग, अरूसँग बोले जस्तो होइन दुर्गा प्रसाईसँग। र शान्ति सम्झौता हुँदै गर्दा, गणतन्त्र ल्याउँदै गर्दा यिनीहरू कहाँ थिए भने पछाडिको लाइनमा लुकेर बस्थे, केपी शर्मा ओली, बाम्देब गौतमहरू। शान्ति सम्झौता गणतन्त्रको हस्ताक्षर गर्दै गर्दा त गिर्जा र प्रचण्डले नै गरेका हुन् नि त। यी अहिले नि गणतन्त्रको तर मारेर सबैभन्दा बढी, सबैभन्दा धनी को छ भन्दा यो देशमा कम्युनिस्टहरू छन्। सबैभन्दा बढी सहकारी चलाउने को भन्दा कम्युनिस्टहरू। एमालेका छन् देशमा पनि सबैभन्दा बढी। कुरा बुझ्नुभयो के? मालेका छन्, मालेमा बाध अरे, कोनी के बाध अरे। आफ्ना भगवान बाबुआमाका फोटो च्यातेर फ्याँक्छन्, गीताका फोटो च्यातेर फ्याँकेर आफ्ना देश बनाउने पृथ्वीनारायण शाहको मूर्ति भत्काएर फ्याँकेर अनि त्यहाँबाट अर्काको फोटो ल्याएर टाँस्छन्, स्टालिन र मार्क्सको फोटो। यस्ता गु दिमागमा भरिया कुलाङ्गर नेता भएपछि यो देश बन्छ? बन्छ? अनि बाम्देबले थुन्छु अरे। अस्ति मलाई केपी ओलीले थुन्छु भन्दै थियो, बाख्राको पाठो हो भनेर भनेको थिएँ। बाम्देब गौतमलाई हेक्का रहोस् होइन, भगवान्ले यदि साथ दिएर ठाउँमा पुग्यो भने नि के हालत बनाउँछ दुर्गा प्रसाईले भन्ने कुरो म त बोल्ने होइन, गरेर देखाउँछ। हालत भनेको के हुँदो रहेछ, डर भनेको के हुँदो रहेछ भन्ने कुरो देखाएर काम गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि मजाक नगर्नु मान्छेलाई। म किनभने नि सर्वहारा वर्गको लागि हिँडेको मान्छे हो म। म भुइँ मान्छेको आँसु पुछेर हिँडेको मान्छे हो, मेरो घर बार छोडेर म मेरो खर्चले हिँडेको मान्छे हुँ। म चन्दा उठाएर हिँडेको मान्छे होइन। म उनीहरू जस्तो चन्दा उठाएर देश लुटेर हिँडेको मान्छे होइन। मैले कुनै डकेट गरेको छैन। म अहिले पनि के भन्छु भन्दाखेरि हामीलाई गर्ने वातावरण देऊ न राज्य। दोकान बन्द भइसक्यो, युवा जति सबै पलायन भइसके, तपाईँको बस खाली छ, हवाईजहाज खाली छ, सबै खाली, होटल गयो होटल खाली, लज गयो लज खाली छ, के गरेर तिर्छौ को भनेर भन्दैछु त। वातावरण बनाइदेऊ न भनेर भनौँ। 6-6 महिनामा सरकार चेन्ज हुन्छ, 6-6 महिनामा सरकार चेन्ज हुन्छ। कहिले उनीहरूलाई प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रपति, सांसद हुँदाहुँदै अहिले नयाँ पार्टी आएको त्यस्तै। अब नबोलौँ भन्दा अलिअलि राजनीति पनि बोल्ने पर्ने बाध्यता बनाए। यो ढाका प्रसाद श्रेष्ठको विषयमा कुरा आइहाल्यो। ढाका प्रसाद श्रेष्ठले मलाई फोन गरेको थियो, बेलुका फोन गरे, अरे रवि लामिछानेको पार्टीको मान्छेले मलाई फोन गर्छ, पैसा माग्छ। है होइन, मैले पनि यो टेप गर्नुपर्छ भनेर मलाई पनि सिकाएँ, मैले पनि अर्कोमा टेप गरेँ। मेरो आइफोनमा हुँदैन थियो, मैले अर्कोबाट गो गरेर गरेँ। अब गर्नै पर्छ, उनीहरूले सिकाएपछि आफूले पनि सिक्नु पर्यो। उहिले रवि लामिछानेले मलाई त्यसै गरेको थियो, पालाको पैसा तिर्नु पर्यो नि त। त्यस पछाडि मसँग कोर टिम छ, 3 करोड 2.5 3 करोड 2-2.5 करोड रुपियाँ पैसा चाहियो दुर्गा दाई, मैले मन्त्री पनि बन्नु छ, स्वास्थ्य हामीले पायौँ भन्ने कुरो भयो ओरो। अनि मैले यो रेकर्ड गरेको 3 दिनमा मैले त्यतिखेर म एमालेको केन्द्रीय सदस्य थिएँ, मैले लगेर केपी शर्मा ओलीलाई दिएँ। किनभने केपी शर्मा ओली र रवि लामिछाने फेरि पार्टनर भइसकेका थिए। हिजो तिनै केपी ओलीलाई सत्ता सराप गरे हो नि रवि लामिछानेले। हेर्नुहोस् त, म के रवि लामिछानेका भाँड, रवि लामिछानेका विषयमा रवि लामिछानेको गु खाने ती समर्थकहरूलाई नि गु खाओ तिमीहरू, तिमीहरूको बुद्धि कहिल्यै नआउने रहेछ भन्छु म। अनि हिजो त्यही केपी ओलीसँग गएर मिले, केपी ओलीसँग मिलेर गृहमन्त्री खाइसकेपछि अनि त्यहाँबाट यो मन्त्रीमण्डल गर्ने बेलामा मैले लगेर, म त केन्द्रीय सदस्य, मैले त अब उनीहरू गठबन्धन गरेका छन्, मैले त बोल्नु भएन नि त, पार्टीको एउटा एथिक्स हुन्छ, नैतिकता हुन्छ। मैले लगेर केपी ओलीलाई लगेर बिहान यस्तै थियो, 8 बजेको थियो, केपी ओली दौरा सुरुवाल लाउँदै थियो क्या, तल सुरुवाल लागेको थियो, माथि चुना कस्दै थिए। हजुरबाउ यहाँ यस्तो आयो भनेर लगेर मैले कोठामै उ गरेपछि यिनीहरू पनि खानै आएका हुन् नाति, त्यसलाई पनि मैले गृहमन्त्री बनाइदिएँ, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएँ, यस्तै हो नाति भनेर भने। ए ल यस्तै छ है हजुरबा तपाईँको रवि लामिछानेको भनेर दिएँ, खानै आएको हो यो पनि खाओस्, एउटा थपियो खानालाई भनेर भन्नु। मैले उहाँलाई त्यतिखेरै मैले वाट्सएपमा पठाइदिएँ बिहान, म निस्केँ। अब त्यो गर्ने नगर्ने उनीहरूको कुरो। अहिले आएर कुरा के भयो भन्दाखेरि चुनाव आइछ, चुनावको बेलामा त मैले देखाइदिनु पर्यो नि त असलियत जनताहरूलाई। फेरि उपचुनाव भयो, हिँडेँ, मलाई चाहिँदैन 1 रुपियाँ पैसा। म भगवान पाथिभराका 4वटा मूर्ति राख्ने मान्छे हुँ पूर्वमा। म माताको कसम खाएर भन्छु, मलाई 4 आना पैसा कसैको चाहिँदैन। मैले एक दिन तलमाथि गरेको छु भने मैले खुन छादेर मर्नु पर्छ त्यहीँ।
म त्यो भन्ने मान्छे हो। त्यस्ता अपराधीहरूले देश बनाउँछन्। मैले 21वटा सब विदेशबाट ल्याएँ। भर्खर सिन्धुपाल्चोकको केटालाई 3 वर्ष जेल, 20 वर्ष जेल हालेको थियो, 3 वर्षमा छुट्याएर भर्खर 3 दिन 4 दिन भयो होला नि ल्याएको। सिन्धुपाल्चोकको केटो आएको छ अस्ति, होइन? एकजना श्रेष्ठ 6 महिना कसरत गरेर ल्याइदिए। 7000 भन्दा बढी युवाहरू आज विदेशका जेलमा छन्, साउदी, कतार, दुबई। यहाँ तपाईँका पनि कतिजनाका छोराछोरी जेलमा छन्, कसका छन् भन्नुहोस् त? के के छ जेलमा छन्? 7000 भन्दा बढी छ। कतिका श्रीमान बाकसमा प्याक भएर आएका छन्। यसको कहिले अन्त्य गर्ने भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि म सम्पूर्ण रवि लामिछानेका ती फेसबुके, ट्विटरमा लेख्ने ती विभिन्न थरी लेख्ने मान्छेहरूलाई पनि भगवान पाथिभराले सद्बुद्धि दिउन्, रवि लामिछानेलाई पनि सद्बुद्धि दिउन्। उनकै श्रीमती, उनकै विश्वास पात्र हो त्यो दीपक भनेको होइन भाइ, यो मिडियाकर्मीलाई थाहा छ। अनि डोलेश्वर भन्ने उनीहरूकै राखन धरन गर्ने हुन् 3जना। अब कि त त्याग्नु पर्यो, उनले श्रीमती त्याग्नु पर्यो, आधा डिभोर्स गर्नु पर्यो नि त। पवित्र हुने भने डिभोर्स गर्नु पर्यो श्रीमती। यो स्थिति आएको थियो भने म श्रीमती त्याग्ने थिएँ। कस्तो खालको कुरा गर्नुहुन्छ?
तपाईँलाई सम्मान गर्न रेडी छन् रवि लामिछाने।
मैले रवि लामिछानेले मलाई सम्मान गर्नु पर्दैन। रवि लामिछाने भाइलाई म के भन्छु भने तपाईँ सुध्रिनुहोस् र तपाईँले तपाईँको श्रीमतीलाई आजै त्याग्नुहोस्, तपाईँका यी दुईटालाई त्याग्नुहोस्। डोले ढाका प्रसाद भनेको एउटा पात्र मात्रै हो। सांसदमा यस्ता ढाका प्रसाद छ नि 250 जना छन् अरू। त्यो ढाकालाई नि कारवाही गरेर केही काम छैन, उसले खोलिदिइहाल्छ नि जम्मै कारवाही गरिसक्दा। त्यही भएर त्यो डोल प्रसादले कारवाही गर्नु हुँदैन भनेर अघि तपाईँको नेपाल आजमा आइसक्यो होइन, कारवाही गर्नु हुँदैन भनिसक्यो। म बिग्रेको मान्छे भत्केको घर ढाका प्रसादलाई के को डर अब? उसको जम्मै जाने भइसकेपछि उसले पनि ठोक्दैन हो कि होइन? त्यसले गर्दाखेरि ढाका प्रसादलाई निलम्बन गर्नुभन्दा पहिला ती 3जना मान्छेलाई निलम्बन गरेर निकाल्नु। म आफै चितवनमा कार्यक्रम राखेर रवि लामिछानेलाई दोसल्ला उडाएर सबैजनासँग भोट मागेर उसलाई जिताएर म विजयको टिको लगाएर, म रवि लामिछानेलाई विजयको टिको लगाएर फर्किन्छु। कुरा बुझ्नुभयो कि? सच्चाइ हुनु पर्यो नि देश बनाउने मान्छेमा। र म एउटा कुरा के भन्छु भने म अहिले पनि त्याग्न चाहन्छु, मेरो यदि तपाईँहरूलाई भनेको राज्यलाई चाहिन्छ भने मसँग भएको इन्टायर सम्पत्तिलाई जाओस्। मेरा छोराछोरी डाक्टर हुन्, कमाउँछन्, खान्छन्, तर सबैजना बाँचेको ठाउँमा पो म बाँच्न सक्छु त। सबैले कोही छैनन् भने म एक्लै बाँचेर के अर्थ हुन्छ, के हुन्छ भन्नु न, हो कि भन्नुहोस् त? म अहिले यहाँ एउटा जिप लिएर निस्क्यौँला, सबै माग्ने मात्रै छन् यहाँ, मैले के अर्थ हुन्छ? म जिप लिएर हिँड्ने होला, उताबाट कमसेकम कारले क्रस गरोस् न, हो कि होइन? बाटोमा हिँड्नु जम्मै बुढाबुढी मात्रै छन्, खोइ केटाकेटी। छोरी माग्नु पऱ्यो भने अमेरिका जानुपर्छ, अहिले छोरो खोज्नु अमेरिका जानुपर्छ, खोइ ल भन्नुहोस् त। अनि यही हो राजनीतिक। यहाँबाट कसले पो जितेको हो भनेको कुन पार्टी? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो देशमा पार्टी त सकियो, पार्टीको विकल्प फेरि एउटा कुरो तपाईँले गजबको कुरा के छ भने नि, म त सांसद होइन नि, आज 3 दिनदेखि सांसद दुर्गा प्रसाईकै नामले गुन्जेको छ। हेर्नुहोस् त, सांसद हुनुपर्दो रहेछ त सांसद चलाउनलाई। सबै पार्टी र नि सबै व्यापारी दले सामन्त जति एकातिर छन्, गरिब र दुर्गा प्रसाई मात्रै एकातिर छ, हल्लिएको छ त देश त, हो कि होइन भन्नुहोस् त? किन भन्नु न, ममा माता पाथिभराको शक्ति छ, तपाईँ गरिबहरूको नि सद्भाव छ, माया छ। त्यसले गर्दाखेरि तपाईँहरूको सद्भाव र मायामा हिँडेको मान्छे हो म। म अहिले 5-6 घन्टा लगाएर काठमाडौँबाट यहाँ आएँ, अहिले म फेरि फर्केर जान्छु। कुरा बुझ्नुभयो कि? हिजो मैले खाना खान पाइनँ, त्यही दही खाएर होइन दिदी, मैले उसमा काम सकेर हिँडेँ होइन। म एउटा कुरो के छ भन्दाखेरि म तपाईँहरूको लागि रात दिन खटेर हिँडेको छु। भन्नुभयो कि भोलि मेरो केन्द्रीय कमिटीको मिटिङ छ, पर्सि यहाँ कता फेरि यता पनि छ अरे कार्यक्रम के छ, यता पनि 30 गते यता राखिदिने भन्दैछन्, उता दुधौलीमा साथी भन्दै हुनुहुन्छ दुधौलीमा पनि राख्ने। र तपाईँहरूले के बुझ्नुहोस् भने अब तपाईँको यता आउनु, बहिनी पनि आउनु, सरको नम्बर कति भयो, यो नम्बर लिनुहोस् त तपाईँहरू। र अहिले भर्खर यहाँ हेर्नुहोस्, अहिले भर्खर खोइ चस्मा ल्याउले भाइ, बुटवलमा ब्याङ्कको टर्चरले, बुटवलमा आज ब्याङ्कको पीडाले झुन्डिएर मरेछ है। सुनिँदैन?
बुटवल तिलोत्तमा घर भएको, रूपन्देही तिलोत्तमा घर भएको बुटवलमा चाहिँ एउटा 35-36 वर्षको व्यापारी, सानो सानो व्यापारी साइनरेसुङमा ब्याङ्कको टर्चर आएर ऊ चाहिँ होटलमा गएर बस्यो बुटवलबाट, तिलोत्तमाबाट बुटवलमा। र बिहान चाहिँ उसले आफ्नो साथीलाई मलाई समस्या पर्यो, ब्याङ्कको टर्चर भयो, दुःख बाँड्न छ आउनु भनेर साथीलाई बोलायो र आफ्नो दाजुभाइ रहेछन् र दाजुलाई पनि ल मलाई समस्या पर्यो आउनु भनेर होटलमा बोलायो र साथी दाजु नआउँदै साथी आइपुग्दाखेरि साथी आउने बेलासम्म होटलमा ढोका खुल्लै गरेर पङ्खामा झुन्डिएर प्राण गइसकेको अवस्थामा भेटियो। र त्यसपछि फेरि मलाई लगत्तै अर्को साथीको पनि फोन आएको छ, अर्घाखाँची घर, तर बुटवलमै सबै व्यापार व्यवसाय भएको र साइनरेसुङ्गाबाटै टर्चर आएको छ, के गर्ने होला भन्ने कुरा छ। कालीगण्डकी होटलमा पोस्टमार्टमको रिपोर्ट आइसकेको छ अहिलेसम्म। अब त्यो त अब सिद्धियो होइन, अब अगाडि कसरी के गर्ने, भोलि 2-3 दिनमा फेरि यो मसानसम्म अब कति के हुने हो र कसरी जाने सर अब अगाडि?
तपाईँले अहिले सुनिहाल्नुभयो, भर्खर बुटवल तिलोत्तमाको घटना हो। ब्याङ्कको टर्चर खप्न नसकेर मान्छे झुन्डिएर मरेका छन्। प्रकाश शरण महत के भन्छन्, दुर्गा प्रसादलाई ल्याएर थुन्नुपर्छ भन्छ। गजबको कुरा होइन। देशको उद्योग धन्दा कल कारखाना सबै बेचेर खाने यिनीहरू, युवा जति सबै बाहिर पठाउने यिनीहरू, हिजो नुवाकोटमा जन्मेर, नुवाकोटमा है मासतिर जन्मेर आउँदाखेरि कलेज पढ्न आएका यिनीहरू यसो ढुङ्गा हानेर आज अरबपति बने। अनि दुर्गा प्रसाई गरिबको कुरो गरेर हिँड्दाखेरि मलाई लगेर थुन्छु भन्दा तपाईँहरू के हेरेर बस्नुहुन्छ? आउने कि नआउने हो काठमाडौँ तपाईँहरू? यहाँका सांसद रहन्छन् तपाईँहरूले, मलाई उहाँ थुनेछन् भने तपाईँहरू काठमाडौँ आउनु पर्दैन, यहाँ सांसदका घर घेरेर घरको व्यवस्थापन गरिदिने। कुरो बुझ्नुभयो कि? यहाँ अरू भनौँ भने त्यस्तै हो, कुरा बुझ्नु होइन? अब यिनीहरू कति दिन पुलिस प्रशासनको भरमा, सत्ता भनेको पुलिस प्रशासनले टिकाएको छ। अब 2 वर्ष पछाडि यहाँ पुलिस पनि हुँदैनन्, किनभने युवा जति सबै बाहिर गइसके, पुलिसकै छोराछोरी छैनन् यहाँ। यी बुढा पुलिस कति दिन राख्छन्? धेरै त अब बिचराहरू ड्राइभर र घरमा भाँडा माझ्न राखेको रहेछ। यस्तो पनि राज्य हुन्छ, यस्तो राज्य कहीँ हुँदैन। त्यसले गर्दाखेरि बहिनी र अनि यो लिम्बुवान प्रदेश, आज किराँत लिम्बुवान प्रदेशको प्रेम थाम्सङको नम्बर टिप्नुहोस् तपाईँहरू। अप्ठ्यारो पर्दाखेरि उहाँले एलबी पठाउनुहुन्छ। अब के एलबी? अब पुलिस प्रशासनले त हामीलाई पक्रिन्छ, किन उनीहरूकै पछाडि चेक बाउन्स गराएको छ, के गराएको छ। अब यो जनता जोगाउनु त एलबी लाग्नु पर्यो नि त, परै परेन। राज्य थियो भने पर्दै पर्दैन थियो, राज्य नभएको देशमा त अब एलबी चाहियो नि त, चाहिएन? 98 44 60 18 30। ल यो नम्बर लिनुहोस्। अब विजय थापा हाम्रो यहीँ भाइ बस्ने, यो भाइ धेरैपल्ट हिरासत पनि बसेको छ, अनुभव पनि छ, सबै छ। होइन भाइ, डराउनु पर्दैन, डराउनु पर्दैन, हिरासत बसेको छ। बरु म चाहिँ पुलिस हिरासत चाहिँ आजसम्म बसेको छैन, आर्मी हिरासत चाहिँ 6 महिना बसेको मान्छे हुँ होइन। अब बस्नु पर्यो भने अर्कै कुरो हो। र हामीले सदस्यता ग्रहण गर्दैछौँ। हामी लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको यो सदस्यता वितरण गर्दैछौँ। त्यो सदस्यता वितरणको नाममा फेरि यहाँ तपाईँको 500 1000 उठाउँदै रहेछन् यहाँ फेरि अन्त अन्त त्यस्तो होइन। तपाईँहरू गरिबहरूले पैसा दिनु पर्दैन, कुरो बुझ्नुभयो कि? तपाईँहरूको यो अभियानको लागि हामीले नै दुःख सुख हाम्रै लेभलका साथीहरूसँग पैसा मागेर काम गर्छौँ। त मेरै बर्गतले भ्याएछन् म गर्छु। कोही मान्छे यहाँ झुक्क्याउन आए, पैसा माग्न आए भने नदिनु होला, कुरो बुझ्नुभयो कि? एउटा लेभलको व्यापारीहरूसँग साथीभाइहरूले कन्भिन्स गरेर लिए भने अर्कै कुरो हो, नभए तपाईँहरूले 100 रुपियाँको तपाईँको 2 किलो चामल आउँछ होइन, आउँछ नि। अनि यो मणिराम गेवालीको फेरि एउटा त्यो माओवादी निकट हुन्, अब तिनले फेरि 500 1000 उठाउन थालेछन् फेरि, हेर्नु न।
त्यो गरिबलाई नि तीमाथि भार किन पार्नु? त्यसले गर्दाखेरि त्यसको अन्त्य गर्नको लागि म के भन्छु भने यो बहिनीले अलिकति यो मेरो तर्फबाट बहिनीले चाहिँ भएका पीडा राखिदिनुहुन्छ ल। त्यो भन्दै म बिदा लिन चाहन्छु। ल नमस्कार।